सहायता गर्नुभएको छ। आजको सेवा सम्बन्धी आजको वचन र तपाईँको सहायता लामो वचन भएको सहायता सुन्दर मौका दिनुभएको छ। धन्यवाद दिन्छु। सम्पूर्ण कुरामा स्वीकार गर्छु यस प्रभुको। आमेन। स्थानमा खडा हुनुहुन्छ। जय येशूको छातीमा ढुकढुकीले येशूको आँखामा बसिरहने।
येशूको छातीमा येशूको आँखैमा बसिरहने, येशूको छातीमा येशूको आँखैमा बसिरहने, प्राणभन्दा प्यारो छ आफ्नो रगतले किनेको साइनो माया क्रुसको कहिले नमेटिने। प्राणभन्दा प्यारो छ आफ्नो रगतले किनेको साइनो माया क्रुसको कहिले नमेटिने। मण्डली हामी हौ ख्रीष्ट येशूको, दुलही हामी हौ ख्रीष्ट प्रभुको। मण्डली हामी हौ ख्रीष्ट येशूको, दुलही हामी हौ ख्रीष्ट प्रभुको। सम्बन्ध गहिरिएको मनमुटु खेलिएको प्रेमले उनको कहिले नमेटियो। सम्बन्ध गहिरिएको मनमुटु खेलिएको प्रेमले उनको कहिले नमेटियो।
विश्वास राखी, सो जान्दछु म।
विश्वास राखी सोझा म परमेश्वर छु म। निर्मूला जे मैले सोचे राख्नेछ सुरक्षा
जान्दैन उहाँले प्रेम किन गर्नुभयो, हामीलाई थाहा छ। उहाँले प्रेम गर्नुभयो, अगापे प्रेम, शर्त बिना माया। जीवनको स्वामी प्रभुले। जीवनको स्वामी प्रभुलाई महिमा होस्। जब खोज्छु तपाईँलाई कलवरीमा डोरा। खोज्छु जब कष्टको प्रार्थना तपाईँको, खोज्छु जब प्रेम तपाईँको कलवरीमा डोरा। जीवनको स्वामी प्रभुलाई महिमाको साथी। म जब खोज्छु तपाईँलाई कलवरीमा डोरा। खोज्छु जब कष्टको प्रार्थना तपाईँको, खोज्छु जब प्रेम तपाईँको कलवरीमा डोरा। कलवरीमा डोरा। उचाल्छौँ उच्च स्थानमा कि तपाईँ पुजारी, उचाल्छौँ तपाईँलाई सबभन्दा माथि। पाउँदछु आराधना गर्दछु, पाउँदछु आराधना गर्दछु। प्रभु, धन्यवाद छ। जीवन सारा सबै कुरा, सम्पूर्ण कुरा हजुरको हातमा छ। यो सबै कुरा तपाईँलाई थाहा छ। तपाईँको पाउँदै आउँछौँ, तपाईँको नजिक आउँछौँ, धन्यवाद दिन्छौँ। कलवरी क्रुसको लागि साँच्चै हाम्रो लागि कष्ट सहनु, हामीलाई प्रेम गर्नुभयो, त्यो प्रेम हामीलाई गर्नुभयो। साँच्चै प्रभु, यो सुन्दर दिन, यो सुन्दर समयको लागि धन्यवाद दिन्छु। सम्पूर्ण कुरा हजुरको हातमा येशूको नाममा, आमेन।
हुन्छ, हजुर सबैजनालाई जय मसीह। जय मसीह। सुन्नु भएन कि हो? आजको सङ्गतिमा हजुर सबैजनालाई स्वागत छ। यदि कोही पहिलोचोटि मण्डलीमा आउनुभएको छ भने हामी हजुरलाई स्वागत गर्न चाहन्छौँ। आफ्नो स्थानमा उभिदिनुहोस्।
हुन्छ, हामी एकअर्कालाई ताली बजाएर स्वागत गर्नेछौँ। सेवाहरू भइरहेको छ हरेक शनिबार। पहिलो सङ्गति बिहान 9 बजेदेखि 10 बजेसम्म जुन अद्भुत भएको थियो। दोस्रो सङ्गति अहिले भइरहेको छ 11 बजेदेखि 12 बजेसम्म। हाम्रो साप्ताहिक सेवकाईहरू सेवाहरू भइरहेको छ। आइतबार बिहान 7:30 बजेदेखि 8 बजेसम्म टिभी टुडेबाट प्रेमको सन्देश प्रसारण भइरहेको छ। हजुरहरूले हेर्न सक्नुहुन्छ र अरूलाई पनि हेर्नको लागि भन्न सक्नुहुनेछ। अनि मङ्गलबार बिहान 9:20 देखि 9:40 बजेसम्म रेडियो नेपालबाट प्रेमको सन्देश प्रसारण भइरहेको छ। हजुरहरूले त्यो पनि सुन्न सक्नुहुन्छ र अरूलाई सुन्नको लागि भन्न सक्नुहुन्छ। बुधबार बिहान 11 बजेदेखि 12 बजेसम्म मध्य हप्ताको सङ्गति र सङ्गतिपछि दिदीबहिनी सङ्गति भइराखेको छ। अनि बेलुका पास्टर सिबेलीसँग 7 देखि 8 बजेसम्म जुम मिसन भेला भइराखेको छ। हजुरहरू आउन सक्नुहुन्छ। अनि बिहिबार बेलुका 7:45 बजे GGWO का मुख्य पास्टर थोमस सालरसँग जुम मिटिङबाट अध्ययन भइराखेको छ। अनि त्यसमा पनि हजुरहरू उपस्थित हुन सक्नुहुन्छ। अनि शुक्रबार दिउँसो 3 बजेदेखि 4 बजीसम्म प्रार्थना सङ्गति भइराखेको छ। अनि हामी थोरै हुन्छौँ। हजुरहरूलाई उत्साह गर्न चाहन्छु है, आउन सक्नुहुन्छ। दिउँसो 4 बजेदेखि 5 बजेसम्म सुसमाचार प्रचार भइराखेको छ। अनि हजुरहरू आउन सक्नुहुन्छ। त्यसकै लागि नै छौँ, त्यसको लागि प्रार्थना पनि गरिदिन सक्नुहुन्छ। अनि नयाँ कक्षाहरू सुरु हुन गइरहेको छ। बाइबल कक्षा अहिले रोकिएको छ र अब फागुन 4 गतेदेखि सुरु हुन गइरहेको छ, जहाँ सोमबार 9:30 देखि 11:30 सम्म मण्डली स्थापनाको कक्षा पास्टर राजन नेउपानेले पढाउँदै हुनुहुन्छ। अनि मङ्गलबार 9:30 देखि 11:30 बजे पहिलो यूहन्ना, दोस्रो यूहन्ना, तेस्रो यूहन्ना प्रकाशको पुस्तक चाहिँ पास्टर सुभाष, पास्टर पवनले पढाउँदै हुनुहुन्छ। अनि बिहिबार 9:30 देखि 11:30 मा पावलको पत्र भाग 2 पास्टर हरि र पास्टर लवले पढाउँदै हुनुहुन्छ। अनि शुक्रबार 9:30 देखि 11:30 मा बाइबलका हिरोहरू पास्टर रोशन, पास्टर मनिषले पढाउँदै हुनुहुन्छ। शनिबार 11:20 देखि 1 बजेर 20 मिनटमा प्रेरितको पुस्तक पास्टर रूपक र पास्टर सिमोनले पढाउँदै हुनुहुन्छ। अनि हजुरहरूले पनि यो कक्षामा सहभागी हुन सक्नुहुनेछ यदि इच्छा गर्नुभयो भने, यहाँबाट आत्मिक लाभ उठाउन सक्नुहुनेछ। अनि खोटाङमा मिसन ट्रिप हुन गइरहेको छ, जहाँ फागुन 24 देखि 27 गतेसम्म पास्टर राजन सहित ठुलो टिम जाँदै हुनुहुन्छ। हजुरहरूले प्रार्थना गरिदिनुहोस् यात्राको लागि, अनि त्यहाँ आवश्यक पर्ने सबै कुराहरूको लागि, अनि त्यहाँ मानिसहरूले सुसमाचार सुन्न सक्नुभएको होस् र विश्वास गर्न सक्नुभएको होस् भनेर हजुरहरूले प्रार्थना गरिदिन सक्नुहुन्छ। अनि यो हप्ताको मिसन फिल्ड रहेको छ रोड्रिगेस चर्च हर्दिया, जहाँ पास्टर करण हुनुहुन्छ अनि उहाँको परिवार। हजुरहरूले प्रार्थना गरिदिन सक्नुहुन्छ। मण्डलीको विषय छ आत्मिक वृद्धिको लागि, अनि नयाँ मानिसहरू मण्डलीमा आउन सक्नुभएको होस्, उहाँहरूले सुसमाचार सुनाइराख्नु भएको छ, मानिसहरू मण्डलीमा आउन सक्नुभएको होस् भनेर हजुरहरूले प्रार्थना गरिदिन सक्नुभएको होस्। अनि मण्डलीमा धेरै कुराको आवश्यकता छ, त्यसको लागि हजुरहरूले प्रार्थना गरिदिनु भएको होस् कि त्यो जुट्न सकोस् भनेर। अनि पास्टर करणको श्रीमती शान्ता बिरामी हुनुहुन्छ, उहाँलाई मृगौलामा पत्थरी देखिएको छ, अनि त्यो निको होस् र त्यो सबै कुराहरू सहज हुन सकोस् भनेर हजुरहरूले प्रार्थना गरिदिनुहोस्। र पश्चिमको मिसनको प्रार्थना हजुरले गरिदिन सक्नुहुन्छ। मिसनको निम्ति पछाडि अद्भुत डिभोसन छ, हजुरहरूले हेर्न सक्नुहुन्छ है। हामी पास्टर पवन आउनुभन्दा अगाडि दोस्रो तिमोथी 3 अध्यायको 1 देखि हामी हेर्दै जानेछौँ। कहाँसम्म पुगिन्छ थाहा छैन मेरो। तयार हुनुहुन्छ सुन्न? अन्तिम दिनको सङ्कष्टपूर्ण समय, यो पनि जानिराख, अन्तिम दिनहरूमा सङ्कष्टपूर्ण समयहरू आउनेछ। अवश्य सङ्कष्ट आउँछ नै, होइन? येशू ख्रीष्टले भन्नुभएको छ, संसारमा तिमीलाई सङ्कष्ट हुनेछ, तर साहस गर, मैले संसारलाई जितेको छु। मत्ती 7 अध्यायको 24 देखि 28 पदसम्म हामी दुईटा जगलाई देख्छौँ। त्यो दुइटै घरमाथि चाहिँ हुरी बतास आएको थियो, होइन? समस्या दुइटैलाई आएको थियो, बुद्धिमानलाई पनि आएको थियो, मूर्खलाई पनि आएको थियो। तर त्यो समस्यामा, त्यो सङ्कष्टमा को चाहिँ खडा भइरहेको थियो? जो चाहिँ बुद्धिमान थियो, जसले परमेश्वरको वचन सुनिरहेको छ अनि त्यो वचन अनुसार उसले आफ्नो जीवनलाई चलाइरहेको छ, त्यो व्यक्तिलाई चाहिँ त्यो समस्याले हल्लाउन सकेन। आमेन। किनकि मानिसहरू आफूलाई मात्र प्रेम गर्ने, पैसाको लोभी, शेखीबाज, घमण्डी, निन्दा गर्ने, बाबुआमाको आज्ञा पालन नगर्ने, बैगुनी, अपवित्र, स्वाभाविक माया नभएका, मेल गर्न नचाहने, झुटा दोष लाउने, आत्मसंयम नभएका, कठोर, असललाई घृणा गर्ने। हिजो हामी सुसमाचार सुनाउनलाई गइरहेका थियौँ, हामी मानिसहरू भेटिरहेका थियौँ, हामी उनीहरूलाई प्रेमको कुरा गर्छौँ, उनीहरू हाम्रो दिमाग उल्टै बुझ्ने कुरा गर्छन्। हामी तपाईँ विश्वास गर्नुहोस्, होइन, येशू ख्रीष्टले तपाईँलाई प्रेम गर्नुहुन्छ भन्छौँ, उनीहरू फेरि अर्कै कुरा लगाएर जोड्छन्, होइन, अनि भन्दै भन्छन् कि तपाईँहरू हाम्रो जित्न मात्रै खोज्नुहुन्छ, ठिक छ, तपाईँ सत्य प्रमाणित गर्नु, हामी तपाईँले भने मान्छौँ नि त भन्छु। फेरि हामी होइन भने तपाईँ सुन्नु पऱ्यो, प्रेमको विषयमा कुरा गरिरहेको छौँ, अनि येशू ख्रीष्ट त मरेर जीवित हुनुभयो, कहाँ येशू ख्रीष्ट मरेर जीवित हुन्छ यार, नहुने कुरा अहिले जान यस्तो कुरा गर्ने कसले देखाएको छ, जे नि बोलिदिने भनेर हामीलाई उल्टै थकाए, होइन। तपाईँ चाहिँ कसलाई विश्वास गर्नुहुन्छ त? उहाँहरूले विश्वास गरे पनि त्यस्तै थियो, त्यो त उहाँहरूले पनि देखाएको थिएन, होइन, हामीलाई त्यो देख्नु परे पनि छैन, देख्नुपर्छ भन्नुहोस् त, येशू ख्रीष्टलाई ठक्कै देख्नै पर्छ त यहीँ अगाडि। कतिपय कुरा देख्नै पर्दैन, हामी आमाको पेटमा थियौँ, आमालाई देखाएको थिएन, होइन। समय आउँछ नि, एक वर्ष हुँदा नि के चिन्नु, होइन, थाहै छैन, अब आफ्नै नाम त भन्न जानिँदैन, मम्मी नै भन्न जानिँदैन, ड्याडी भन्न जानिँदैन, के बोल्नै जानिँदैन, होइन। अनि जब बल्ल बल्ल बिस्तारै 3 वर्ष हुन्छ, मेरो छोरो भर्खर बोल्दैछ, होइन, सानो सानो बोल्दै हुन्छ, होइन, सिक्दैछ। त्यो सिक्ने प्रक्रियामा एकैचोटि कोही पनि डक्टर हुँदैन, एक कक्षामै उसले आफूलाई डक्टर देख्दैन, होइन, एक कक्षामै ऊ ड्राइभर हुँदैन, ऊ सानो 5 वर्षको हुँदा उसले केही पनि देखाएको छैन कि खास भन्ने, भर्खर हुर्किँदैछ, उसलाई केही पनि मतलब छैन, जस्ट मम्मीले गर्नुहुन्छ, ड्याडीले गर्नुहुन्छ, इनफ, केही पनि छैन। परमेश्वरले त्यो भरोसा हामीलाई खोज्दै हुनुहुन्छ, देखाएको कसैले पनि छैन, तर समय त लाग्छ, त्यो क्षमता पनि चाहियो, होइन। यत्रो पृथ्वी बनाउने परमेश्वरलाई हामी हाम्रो आँखाले देख्न खोजेर त कसरी देख्छ? तर उहाँ प्रेमिलो परमेश्वर हुनुहुन्छ, उहाँ मानिस बनेर यो पृथ्वीमा आउनुभयो। हामी उहाँलाई हामीले अहिले प्रत्यक्ष नदेखे पनि त्यो समयमा जतिखेर येशू ख्रीष्ट यो पृथ्वीमा हुनुहुन्थ्यो, मानिसहरूले देखे, हामी धेरै मानिसहरूले देखे, चिनेनन् क्रुसमा लगाएर झुन्डै। भनेपछि अहिले भयो भने नि ताल त्यही नै हो, उहाँलाई लगेर क्रुसमै चढाउन खोज्छ। अब नेपालमा त क्रुसमा चढाउने नियम छैन, होइन, त्यही पनि सोझा मान्छेहरूको हालत के भइरहेको छ हामी सबैलाई थाहा छ, होइन। के भन्छ, यो त सोझो भएर केही पनि गर्न सकेन हामी नै भन्छौँ कि त्यो संसारको सिस्टम चाहिँ यस्तो छ, यहाँ माया छैन। बाइबलले हामीलाई प्रेमको विषयमा सिकाउँछ, हामी रिस उठाउने कुरा गर्छौँ, एकअर्कालाई रिस उठाइदिन्छौँ, एकदम खतरा छौँ। प्रेम चाहिँ हामी गर्छौँ गर्छौँ थाहा छ, एकअर्कालाई यति फास्ट रिस उठाइदिन्छौँ कि 1 मिनट पनि लाग्दैन रिस उठाउनलाई, 1 सेकेन्ड एउटै वर्ड भए पुग्छ, कति जिन्दगीभरलाई पुग्न बेला हुँदैन त्यही एउटा वर्ड। तर एउटै वर्ड हामी यस्तो बोल्दैनौँ जसले जिन्दगीभरलाई चाहिँ राम्रो काम गर्छ, एउटै वर्ड। येशू ख्रीष्टले त क्रुसमा एउटै वर्ड बोल्दिनँ नि, केही जान्दैन नि, यिनीहरूलाई के होस्, क्षमा होस्। अन्त जतिखेर हामी त्यो क्षमालाई, जतिखेर मानिसहरूले त्यो क्षमालाई बुझ्छन् होइन, हामीले त बुझ्यौँ, स्वीकार गर्यौँ। कति मानिस त्यो गर्न बाँकी छ, जसले स्वीकार गर्छन् उनीहरूले त्यतिखेरै उनीहरूले जीवन पाउँछन्। कति अद्भुत कुराहरू छ यहाँनिर छ। मानिससँग स्वाभाविक माया पनि छैन। अब ईश्वरीय कुरा त छोडिदियो, येशू ख्रीष्टले भन्नुभयो मैले पृथ्वीकै कुराहरू गर्छु, त्यही त तिमीहरू बुझ्दैनौ भने मैले स्वर्गको कुरा गरेँ भने कसरी बुझ्छौ? उहाँले पृथ्वीको कुरा गरिरहनु भएको छ, अनि मानिसहरूसँग त्यही पृथ्वीकै कुरा छैन, स्वाभाविक मायै छैन। गएको दिनमा म धनी मानिस र लाजरसको विषयमा हेर्दै थिएँ, अनि लाजरसले चाहिँ त्यो धनी मानिसको टेबलबाट खसेको टुक्रा खाइरहेको थिएँ, होइन, अनि उसको खुट्टामा उसको जिउभर घावै घाउ थियो, अनि कुकुरले आएर त्यो घाउ चाटिदिइरहेको थियो। तर त्यो मानिसले चाहिँ त्यो कुरा बुझिरहेको थिएन। एउटा जनावरले जे कुरा बुझिरहेको थियो मान्छेले पनि त्यो बुझिरहेको थिएन। त्यो अहिले पनि घटिरहेको छ त्यो घटना, त्यो त्यतिखेर मात्र होइन, सधैँ भइरहने कुरा। सायद मलाई एउटा कुरा अचम्म लाग्छ नि, यदि यहाँ लाजरसले आएर प्रचार गर्यो भने म सुन्न सक्छु कि सक्दिनँ? ऊ त गनाउँदै भित्र छिर्छ है, है गनाउँदै भित्र छिर्छ नि, ओ छ्या छ्या, म नजिक गएर बस्न नि मन लाग्दैन कि, मलाई लाग्दैन होला कि अरूको के कुरा, गाह्रो हुन्छ नि फोहोरी मान्छेसँग बस्न। स्वाभाविक माया छैन, मिल्नै नचाहने। हेर्नु न, आउनु त टेबलमा आउनु त, बसेर हामी छलफल गरौँ न, मिलाउँ न, होइन, ए तेरो कुरा छोडिदियो फाल्दै होइन बाइबल कुरा। अनि एकजना विदेशीहरूले भन्दै, एकजना विदेशी, हामी चाहिँ टेबलमा आउँछ तर नेपालीहरू मिल्नै नचाहने, सन्क्यै सङ्ख्या सङ्ख्या हुन्छ कि थाहा छैन कतिको जीवनमा मेल खान्छ होइन, तर मिल्नु चाहिँ परमेश्वरले चाहिँ हामीलाई मेलमिलापको सेवकाई दिनुभएको छ। आत्मसंयम छैन। किनभने हामी चाहिँ एउटा दौडमा छौँ। पहिलो कोरिन्थी 9 अध्यायको 24 देखि 27 हामी दौडमा छौँ। अनि त्यो दौडमा चाहिँ अनुशासनको आवश्यकता छ। होड गर्नेले पनि सही तरिकाले होड गरेन भने उसले इनाम पाउँदैन। भनेपछि हामी आफूले आफूलाई मुक्का लाउँछौँ, अरूले हान्यो भने त रिस उठ्छ है, अरूले भनेको कुरा त हामीलाई सहन गाह्रो हुन्छ।
तर हामी आफूले आफूलाई, पावलले भन्छन् म आफूले आफूलाई मुक्का लगाउँछु। त्यो अनुशासन चाहिँ राम्रो हो। त्यो चाहिँ आत्मसंयमको कुरा हो। जसले आफ्नो आत्मालाई बसमा राख्छ ऊ चाहिँ सहर कब्जा गर्ने भन्दा पनि बेस हो, उत्तम हो, होइन? हामी आफ्नो रिसलाई काबुमा राख्न सक्छौँ, हामी आफूले आफूलाई काबुमा राख्न सक्छौँ, होइन? मानिसहरूसँग त्यो स्वाभाविक कुराहरू छैन, भनेकै नमान्ने भनेको छैन, असल कुरा पनि नमान्ने। असल कुरा त हामी मान्न सक्छौँ नि त, खराब त हामी नमानौँला है। बाइबलले त एउटा गालामा हाने अर्को पनि थापिदेऊ भनिरहेको छ, तर त्यो भन्न र गर्न धेरै गाह्रो हुन्छ। सायद ट्राई गर्नु भएको छैन, मलाई थाहा छैन, मैले गरेको छु, होइन? अनि पावलले भन्छन् म ख्रीष्टको अनुसरण गर्छु, होइन? त्यसै गरी तिमीहरू मेरो अनुसरण गर भनेर पावलले भन्छन्, होइन? हामी येशू ख्रीष्टको अनुसरण गर्ने व्यक्तिहरू हौँ। अनि मेरो फल र येशू ख्रीष्टको फल मिलेन भने कसरी मैले येशू ख्रीष्टलाई अनुसरण गरिरहेको भन्नु? अनि हामी एक अर्कालाई रिस उठाउँदैन कसैलाई पनि, वा श्रीमान श्रीमती होस्, वा दाजुभाइ होस्, वा दिदीबहिनी होस्, वा साथीभाइ होस्, होइन? हामी कसैले कसैलाई त्यो काम त्यो खालको हुने घटनै हामी सिर्जनै गर्दैनौँ। किन येशू ख्रीष्टले भन्नुभयो कोट माग्नेलाई दौरा शुद्ध देऊ, मैले दौरा लगाएको छैन अहिले, मैले यो के लगाइरहेको छु। येशू ख्रीष्टले चाहिँ हामीलाई त्यस्तो कुराहरू सिकाइराख्नु भएको छ हाम्रो जीवनमा। अनि यो चाहिँ अन्तिम दिनको यो समयहरू हो। अनि त्यो कुरालाई जब हामी बिर्सिन्छौँ, परमेश्वरको वचनको लागि आज हामी यस ठाउँमा छौँ, किनभने वचन चाहिँ परमेश्वर हुनुहुन्छ, हामी अनि त्यही भएर हामी यहाँ छौँ। आज हामी यत्रो व्यक्तिहरू यहाँ छौँ, वचन सुन्नलाई यहाँ छौँ। तर मानिसहरू त्यही वचनलाई रद्द गर्ने व्यक्तिहरू पनि यहाँ छन्। अनि जसले वचनलाई रद्द गर्छ उसको जिन्दगी नै रद्द हुन्छ, है। एकछिन हामीले अक्सिजन पाएनौँ भने हामी एकैछिन गइहाल्छौँ, 2-3 मिनटमै बढीमा, है। खाना भएन भने पनि त्यस्तै हो, 15-20 दिन हामी बाँच्छौँ होला पानी मात्रै खाएर वा काचा कुचुक खाएर, होइन? तर वचन भएन भने सक्यो। उनीहरूको यो पृथ्वीमा छौन्जेल मात्र हामी यी कुराहरू, यी संसारिक कुराहरू हामी उपभोग गर्छौँ, तर अनन्तको लागि रहने भनेको त्यही कुराहरू होइन, जीवन हो, वचन हो। अनि ती कुराहरू हामीलाई अति आवश्यकता छ। अनि येशू ख्रीष्ट चाहिँ विश्वासयोग्य हुनुहुन्छ। आमेन। यहाँनिर विश्वासघाती छन् मानिसहरू। येशू ख्रीष्टले कहिले पनि विश्वासघात गर्नु भएन। हो, यहूदा इस्करियोतले विश्वासघात गरे, येशू ख्रीष्टसँगै सँगै बसिरहेछ, सँगै सुनिरहेछ, होइन? जीवित भएको व्यक्तिलाई उसले देखिरहेछ, आधी हुरी बतास शान्त भएको उसले देखिरहेछ। याद गर्नुहोस् त, 5वटा रोटी 2वटा माछाले हजारौँलाई खाइरहेको उसले देखिरहेछ। येशू ख्रीष्टसँगै हिँडेर त्यो कुरा देखिरहेछ, तर त्यो कुरा उसले कहिले बुझेन। होइन, हामी दिनरात वचन सुन्छौँ, होइन? दिनरात याद गर्नुहोस् त, हामी त मोबाइल त चलाएपछि वचन आयो भने त यसो हेरि त हाल्छौँ नि कम्ती, होइन? अरू बेलामा भ्याए नभ्याए नि, होइन? त्यो हेर्न त हेर्छौँ, जान्छ त्यो यता माथितिरबाट जान्छ अरे कि। क्लासमा सरले पढाइराख्नुहुन्छ नि, विद्यार्थीको ध्यान चाहिँ अन्त्य हुन्छ, होइन? उसले पढाइ सुनाएर सब माथिबाट, अनि यसरी अनि एक्जाममा फेल। अनि हाम्रो जीवनमा जो समस्या आउँछ त्यो अनि मूर्ख मान्छे जस्तो भइरहेको हुन्छ, यो कुरा फेल होइन, बगाइहाल्छ त्यो। त्यो बालुवाले बनाएको घर त अब त्यो केही हुँदैन, त्यो पानी हालेपछि कहाँ जान्छ जान्छ थाहै हुँदैन, गयो त्यो, होइन? तर वचनले चाहिँ हामीलाई स्पष्ट गर्यो भने मान्छेहरूले यहाँ हेर्नु न, मलाई क्या मजा लाग्छ, होइन? परमेश्वरलाई भन्दा नि मोज मजालाई बढी प्रेम गर्ने। हामीलाई मूर्ख धनीको विषयमा थाहा छ, उसको खेतले त्यहाँ धेरै उब्जनी दियो, होइन? अनि ओ खापी मोज गर, अनि परमेश्वरले भन्नुमा आजै तेरो प्राण तँबाट लगिन्छ, यो सब कसको? हामी परमेश्वरमा धनी हुन आवश्यकता छ, परमेश्वरमा आनन्दित हुन आवश्यकता छ। त्यो कुराले हाम्रो परिवार स्थिर रहन्छ, हाम्रो मण्डली स्थिर रहन्छ, हाम्रो समाज स्थिर रहन्छ, त्यो परमेश्वरको वचनले स्थिर रहन्छ। किनभने वचनले नै सबै कुरा उहाँले बनाउनु भयो। यूहन्ना 1 अध्यायको 1, 2, 3 पदलाई हामीले हेऱ्यौँ भनेदेखि त्यही कुरा त्यहाँ लेखिएको छ। परमेश्वर हुनुहुन्छ, उहाँले आफ्नो वचनद्वारा सबै कुरा बनाउनु भयो। त्यो वचन आज हामीसँग छ। अनि अर्को कुरा चाहिँ है, भक्तिको भेष धारण गर्ने र शक्तिलाई चाहिँ इन्कार गर्ने। पुलपिटमा बसेर चाहिँ हो परमेश्वरले प्रेम गर्नुहुन्छ, तपाईँ स्वर्ग जानुहुन्छ भन्ने, अनि 1000 रुपियाँ आवश्यक पर्ने बित्तिकै खै त प्रभु कहाँ हुनुहुन्छ? अघि पास्टर लभरले बिहान प्रचार गर्दै हुनुहुन्थ्यो, तपाईँ त बिर्सिनु भयो कि क्या? खोइ परमेश्वर कता हुनुहुन्छ? 500 रुपियाँ तेल हाल्ने पैसा छैन, बेलुका अब चामल किन्नु पनि त्यो पनि छैन, बिर्सिनु भएको त प्रभु? ज्वरो पनि आइरहेको छ अझ, होइन? यसो सोच्दाखेरि त्यस्तो लाग्छ नि त। तर उहाँले भन्नुहुन्छ मैले तिमीलाई हत्केलामा खोपेको छु। आमेन। उहाँले बिर्सिन सक्नुहुन्न, बिर्सिनै सक्नुहुन्न, किनभने उहाँ झुट बोल्नुहुन्न, उहाँ धोकेबाज हुनुहुन्न है। उहाँले अनन्तको प्रेमले हामीलाई प्रेम गर्नुभएको छ। त्यो प्रभु उहाँ हुनुहुन्छ जसले हाम्रो निम्ति स्वर्ग पनि छोडिदिनु भयो, होइन? आफैलाई बाँकी राख्नुभयो, आफैलाई पनि उहाँले हाम्रो निम्ति खाली बनाइदिनु, रित्ताइदिनु। त्यो चाहिँ हाम्रो परमेश्वर जसले मृत्युलाई पनि जित्नुभयो। त्यो येशू ख्रीष्टलाई हामी पछ्याउने मानिसहरू हो। त्यो पाइलामा हामी हिँड्ने मानिसहरू। त्यो पाइलाबाट हामी दायाँ बायाँ गयौँ भने हामीलाई अप्ठ्यारो हुन्छ, हामीलाई सास फेर्नु भने अप्ठ्यारो हुन्छ। बुझ्दै हुनुहुन्छ? हुन्छ, यो समय हामी पास्टर पवनलाई जोरदार तालीका साथ स्वागत गर्दैछौँ।
सबैलाई जय मसीह। आउनुहोस्, हामी हाम्रो स्थानमा उभिनेछौँ। हामी होशेको पुस्तकबाट हेर्नेछौँ। ओके, होशे तेस्रो अध्याय। त्योभन्दा अगाडि हामी एकअर्कालाई अभिवादन गर्न सक्छौँ। आज भ्यालेन्टाइन डे हो होइन, तर हामी संसार जस्तो भ्यालेन्टाइन डे मनाउँदैनौँ। हामी परमेश्वरलाई प्रेम गर्छौँ होइन। हामी एकअर्कालाई भन्न सक्छौँ, हामी ख्रीष्टको प्रेमले, म ख्रीष्टको प्रेमले तपाईँलाई प्रेम गर्छु होइन। आज को को रातो लगाएर आएको छ म याद गर्दैछु है, होइन, राम्रो हो। एनिवेज, सो ओके, हामी बाई the way pastor Rajan अर्को हप्ता यहाँ आउनुहुन्छ है, अनि आज हामी उहाँलाई मिस गर्नेछौँ, तर अर्को हप्ता चाहिँ उहाँ हामीसँग हुनुहुन्छ। सो होशे तेस्रो अध्याय, हामी पहिलो, दोस्रो, तेस्रो अनि पाँचौँ पदसम्म हामी हेर्नेछौँ। तब परमप्रभुले मलाई भन्नुभयो, फेरि जाऊ, जुन इजरायलीहरू अरू देवतातिर फर्किरहेका छन् र दाखमद्यका सुराहीहरू मन पराइरहेका छन्, ती इजरायलीहरूप्रति भएको परमप्रभुको प्रेम अनुसार एउटी स्त्रीलाई प्रेम गर, जसले व्यभिचारिणी भए तापनि आफ्नो साथीको प्रेम पाएकी छे। तब 15 टुक्रा चाँदी र 1.5 होमेर जौ दिएर मैले उसलाई आफ्नो निम्ति किने। अनि 3 पद, मैले उसलाई भने, तिमी धेरै दिनसम्म मेरै निम्ति रहिरहनु, तिमीले वेश्याकर्म नगर्नु अनि तिमी अर्को मानिसकी नहुनु, तब म पनि तिमीप्रति यस्तै रहिरहनेछु। 5 पद, त्यसपछि इजरायलीहरू फर्कनेछन् अनि तिनीहरूले परमप्रभु आफ्नो परमेश्वरलाई र दाउद आफ्नो राजालाई खोज्नेछन् अनि पछिल्ला दिनहरूमा तिनीहरू परमप्रभुको र उहाँको भलाइको डर मान्नेछन्। हामी प्रार्थना गर्नेछौँ। हे परमेश्वर पिता, हामी धन्यवाद दिन चाहन्छौँ आजको यस समयको लागि। वचनको भाग हामी तपाईँको हातमा राख्छौँ। हामी प्रार्थना गर्छौँ कि हाम्रो अगुवाई गर्नुहोस् परमेश्वर, हामीलाई आफ्नो आत्माले भरिदिनुहोस् प्रभु। जुन कुराहरू हामी सुन्नेछौँ ती कुराहरूलाई बुझ्न हामीलाई सहायता गर्नुहोस् परमेश्वर। धन्यवाद दिन चाहन्छौँ यो समयको लागि। सबै बिन्ती प्रार्थना येशू ख्रीष्टको नाममा माग्दछौँ, आमेन। हुन्छ, हामी बस्न सक्छौँ। सो आज चाहिँ हामी होशेको पुस्तकबाट हेर्नेछौँ। होशे यो अद्भुत, यदि म सोच्दै थिएँ होइन, आज एउटा स्पेसल डे हो, भ्यालेन्टाइन डे हो होइन, अनि कतिचोटि हाम्रो मनसाय त्यो हुन्छ होइन, हामी कुनै स्पेसल डेमा कुनै स्पेसल मेसेज सुन्न चाहन्छौँ होइन। अनि म सोचिरहेको थिएँ प्रेमको विषयमा यदि मलाई प्रिच गर्नु छ भनेर अनि मैले चाहिँ होशेको पुस्तक लिएँ होइन। होशे यो चाहिँ एउटा अद्भुत परमेश्वरको प्रेमको बारेमा यहाँ चाहिँ हामी पाउन सक्छौँ। अनि छोटकरीमा म भन्न चाहन्छु, होशे एउटा होशेको समय कस्तो थियो यो चाहिँ यसको लागि म तपाईँलाई अलिक इजरायलको इतिहास बताउन चाहन्छु। इजरायल सुरुदेखि जब साउल राजा थिए, त्यसपछि दाउद थिए, त्यसपछि सोलोमन जब राजा थिए, इजरायल एउटा ठुलो देश थियो। अनि सोलोमन राजापछि हामी के हेर्न सक्छौँ, इजरायल चाहिँ दुई भागमा विभाजित भयो अनि दुई राष्ट्रमा विभाजित भयो। एउटा जुन उत्तरी भेग भयो अनि अर्को जुन राष्ट्र थियो त्यो चाहिँ दक्षिणी भेग भयो। सो उत्तरी जुन भाग थियो त्यसलाई चाहिँ इजरायल भनेर भनिन्थ्यो होइन, र दक्षिणी भागलाई चाहिँ यहुदा भनेर भनिन्थ्यो। सो यो दुईटा राष्ट्र भइसकेका थिए, दुईटा राष्ट्र विभाजित भइसकेका थिए सोलोमन राजा पछि होइन। अनि दुवै देशमा चाहिँ 20-20 वटा राजा थिए। इजरायलमा 20वटा राजा थिए अनि यहुदामा 20वटा राजा थिए। तर इजरायलमा जुन राजाहरू थिए त्यो चाहिँ सबै क्रूर राजाहरू मात्रै थिए। उनीहरूको हृदय परमेश्वर पछि थिएन। उनीहरू आफ्नै तालमा उनीहरू हिँडिरहेका थिए, परमेश्वरको आज्ञाको विरुद्ध उनीहरू हिँड्थे अनि उनीहरू त्यो अवस्थामा थिए। तर यहुदामा चाहिँ 20 राजा थिए, तर त्यसमध्ये पनि 7वटा राजाहरू चाहिँ राम्रो थिए अनि उनीहरूले धेरै वर्षसम्म राज्य गरे र उनीहरूले चाहिँ यहुदालाई चाहिँ परमेश्वरको बाटोमा डोर्याइरहेका थिए। सो आज चाहिँ हामी इजरायल, सो होशे जुन थियो ऊ चाहिँ इजरायलमा पठाइएको थियो होइन। अनि ओके, सो इजरायल त्यो समय राजनीतिक रूपले यदि हेऱ्यो भने धेरै शक्तिशाली थियो। अनि त्यसपछि इकोनोमिकली धेरै वृद्ध थिए, मिन्स उनीहरू समृद्ध थिए, उनीहरूसँग सबै कुराहरू थियो होइन। एउटा विकसित देशमा जुन कुराहरू हुनुपर्छ त्यो सबै कुराहरू चाहिँ इजरायलसँग थियो। तर एउटा कुरा उनीहरूसँग थिएन, त्यो चाहिँ के थियो कि उनीहरूमा कुनै आत्मिक राजा थिएन, कोही यस्तो राजा थिएन जो परमेश्वरको हृदयपछि हिँडिरहेको थियो। अनि त्यस कारणले, त्यो नभएको कारणले चाहिँ मानिसहरू आफ्नो हृदयमा जे मन लाग्छ त्यही उनीहरूले गरिरहेका थिए। सो इजरायल त्यो समय चाहिँ जुन उत्तरी भाग थियो इजरायल, त्यो चाहिँ पापमा जिरहेको थियो होइन। हामी त्यसको बारेमा यो होशेको 4 अध्यायको 2 पदमा हामी हेऱ्यौँ भने चाहिँ त्यहाँ होशेले भन्दछ कि इजरायल छलमा जिरहेको थियो, त्यहाँ चाहिँ हत्या भइरहेको थियो, चोरी भइरहेको थियो होइन। अनि मानिसहरू व्यभिचारमा जिरहेका थिए। इङ्ग्लिस बाइबलमा हामी हेर्न सक्छौँ उनीहरू यस्तो अवस्थामा थिए कि उनीहरूले चाहिँ आफ्नो सीमा जुन हुन्छ त्यो चाहिँ नाघिसकेका थिए। 11 र 12 पदले भन्दछ कि उनीहरू व्यभिचार स्त्री के अरे वेश्यागमनमा उनीहरू जिरहेका थिए र त्यो कारणले उनीहरूको सोच जुन थियो त्यसमा चाहिँ असर परिरहेको थियो। यो जुन शब्द छ होइन, यो होशेको पुस्तकमा 22 चोटि हामी युज गरेको हामी हेर्न सक्छौँ। 22 चोटि तपाईँले होशेको पुस्तक 22 चोटि चाहिँ यो वेश्या या लगभग यहीसँग जोडेको शब्दहरू चाहिँ तपाईँ पाउन सक्नुहुन्छ। त्यसपछि 8 अध्यायको 4 पदमा उनीहरू चाहिँ मूर्ति पूजामा थिए, उनीहरूले परमेश्वरलाई त्यागिसकेका थिए होइन। अनि 10 पदले भन्दछ कि 8 अध्यायको 10 पदले उनीहरूले आफ्नो बनाउने जो राजा परमेश्वर हुनुहुन्छ उनीहरूले चाहिँ आफ्नो परमेश्वरलाई छोडिसकेका थिए होइन। सो यो इजरायलको अवस्था थियो। अनि परमेश्वरले के गर्नुहुन्छ? परमेश्वरले होशेलाई पठाउनुहुन्छ। होशे एउटा भविष्यवक्ता। अनि इजरायल चाहिँ जुन अवस्थामा थिए, परमेश्वरले किनकि इजरायलले प्रेम गर्नुहुन्थ्यो, परमेश्वरले चाहिँ आफ्नो सन्देशवाहक पठाउनु भयो होइन, होशे। सो होशे चाहिँ आखिरी मिन्स आखिरी एउटा भविष्यवक्ता थिए इजरायलको निम्ति। इजरायल किनकि उनीहरू पापमा जिरहेका थिए, अब उनीहरूमाथि चाहिँ असिरियाले चाहिँ उनीहरूमाथि आक्रमण गर्न गइरहेको छ। अनि परमेश्वरलाई थाहा थियो कि उनीहरूलाई चाहिँ अब उनीहरूलाई चाहिँ बन्दी बनाएर लान्छ भनेर। त्यसैले परमेश्वरले उनीहरूलाई एउटा चेतावनीको रूपमा चाहिँ होशेलाई पठाउनु भयो होइन। सो होशे चाहिँ आखिरी मिन्स अन्तिम भविष्यवक्ता थिए इजरायलको निम्ति। अनि उनले चाहिँ त्यहाँ गएर प्रचार गर्छ होइन। अनि यो चाहिँ परमेश्वरको हृदयलाई जनाउँदछ होइन। हामी इजरायल जो चाहिँ परमेश्वरको चुनिएको देश थियो, परमेश्वरले इजरायललाई निर्माण गर्नुभयो, तर यही देशले चाहिँ परमेश्वरलाई त्यागेर, परमेश्वरलाई छोडेर अरू कुराहरू पछि लागिरहेका छन् होइन। तर परमेश्वर प्रेमी परमेश्वर हुनुहुन्छ, उनी चाहिँ बारम्बार चाहिँ आफ्नो इजरायलीहरू, आफ्नो मानिसहरू कहाँ जाँदै हुनुहुन्थ्यो होइन। र धेरै भविष्यवक्ताहरू परमेश्वरले इजरायलमा पठाउनु भयो। अनि त्यसमध्ये चाहिँ होशे चाहिँ अन्तिम भविष्यवक्ता थिए। अनि यो चाहिँ परमेश्वरले प्रेम जुन छ त्यो चाहिँ दर्शाउनुहुन्छ। परमेश्वरले इजरायललाई भन्नुहुन्छ कि तिमी जब बालक थियौ, होशे 11 अध्यायको 1-4 मा, तिमी जब बालक थियौ तब मैले तिमीलाई प्रेम गरेँ। तिमी जब मिश्र देशमा तिमी जब उनीहरूको दासत्वमा थिए तब मैले तिमीलाई चाहिँ बोलाएर तिमीलाई चाहिँ आफ्नो सन्तान, आफ्नो छोरा भनेर तुल्याएँ। अनि 4 पदले भन्दछ कि मैले तिमीहरूलाई प्रेमको फित्ताहरूले बाँधेर मैले खिचेँ। जसरी एउटा मानिसले कसरी एउटा प्रेम दर्शाउन सक्छ, मैले त्यो तरिकाले तिमीलाई प्रेम दर्शाएँ। अनि यर्मया 31 अध्यायको 3 पदले भन्दछ कि अनन्त प्रेमले मैले तिमीलाई प्रेम गरेको छु, यसै कारण करुणाले मैले तिमीलाई खिचेको छु। यो परमेश्वरको हृदय हो। इजरायल बारम्बार परमेश्वरको विपरीत जाँदै थिए, परमेश्वरको विरुद्ध जाँदै थिए, तर परमेश्वरले चाहिँ इजरायललाई फेरि आफ्नो प्रेमले खिचिरहेका थिए होइन। अनि यो प्रेम हो होइन, प्रेमले ताडना दिन्छ होइन। अनि परमेश्वरलाई प्रेम फेरि जान्छ होइन। अनि यदि तपाईँ नहिँड्नु भए तापनि तर परमेश्वरको प्रेम चाहिँ त्यहाँ आइपुग्छ होइन। अनि परमेश्वरले चाहिँ इजरायललाई ताडना दिनुभयो होइन। सो अनि यो ताडना चाहिँ यो चेतावनीको रूपमा हुन्छ। त्यसपछि बन्धुवाईको रूपमा हुन्छ, ताकि उनीहरू फेरि परमेश्वरलाई चिनुन्, परमेश्वर कहाँ फर्किनु। परमेश्वरले होशेलाई पठाउनु भयो। अनि ताडना कतिचोटि हामी सोच्छौँ कि यो एउटा गाह्रो कुरा हो, होइन? अनि हामी तर बाइबलले भन्दछ हिब्रू 12 अध्यायको 6 पदले, किनकि जसलाई परमेश्वरले प्रेम गर्नुहुन्छ उहाँले उनलाई ताडना दिनुहुन्छ, कोर्रा पनि लगाउनुहुन्छ। किनकि हामी गलत बाटोमा हिँड्यौँ भने परमेश्वरले हामीलाई सही बाटोमा ल्याउनको निम्ति हामीलाई सिकाउनुहुन्छ ताडनाद्वारा, होइन? अनि कतिचोटि त्यो हाम्रो विश्वासी जीवनमा पनि लागु हुन्छ, परमेश्वरले हामीलाई सिकाउनुहुन्छ, होइन? किनकि हामी तपाईँ हिब्रूको 12 अध्याय पढ्न सक्नुहुन्छ, होइन? त्यसमा परमेश्वरले सिकाउनुहुन्छ कि कसरी उहाँले हामीलाई ल्याउनुहुन्छ सही बाटोमा, जब यदि हामी चाहिँ गलत बाटोमा हिँडिरहेका हुन्छौँ, होइन? अनि यो ताडनाद्वारा हुन्छ, होइन? अनि त्यो ताडना चाहिँ के हो? त्यो ताडना चाहिँ परमेश्वरको प्रेम जुन चाहिँ उहाँले दर्शाउँदै हुनुहुन्छ, होइन? एक्सन हो, एक्सन अफ लभ। हामी हाम्रो बालक छोराछोरीहरूलाई प्रेम गर्छौँ, यदि उनीहरूले गलत गरिरहेका हुन्छ भने हामी उनीहरूलाई ताडना दिन्छौँ। अनि बाइबलले भन्दछ, हिब्रू 12 अध्यायले भन्दछ, यदि संसारमा मानिसले आफ्नो छोरालाई यदि ताडना दिन्छ भने परमेश्वर जो चाहिँ जसले तिमीलाई बनाउनु भयो कि उहाँले तिमीलाई ताडना दिनुहुन्न? अनि यदि उहाँले तिमीलाई ताडना दिनुभयो भने तिमी चाहिँ उनलाई कठोर नसम्झिनु, किनकि उहाँले तिमीलाई प्रेम गर्नुहुन्छ, त्यसैले उहाँले तिमीलाई ताडना दिनुहुन्छ, होइन? सो यो परमेश्वरको हृदय हो। अनि परमेश्वरले चाहिँ इजरायललाई सिकाउन चाहनुहुन्छ, किनकि इजरायल चाहिँ गलत बाटोमा थिए। परमेश्वरले चाहिँ आफ्नो दासलाई पठाउनुहुन्छ, होशे। अब होशे एउटा अद्भुत भविष्यवक्ता थिए, होइन? अनि यदि हामी बाइबलमा हेऱ्यौँ भने, पुरानो करारमा हेऱ्यौँ भने, परमेश्वरले कुनै सन्देश यदि इजरायललाई भन्नु छ, मिन्स परमेश्वरले सन्देश सुनाउने तरिका बेग्लै छ। उहाँले कतिचोटि भिजुअली, होइन, देखिने रूपले चाहिँ परमेश्वरले प्रचार गर्नुहुन्छ। उहाँले चाहिँ यशैयालाई चाहिँ भन्नुभएको थियो, तिमी चाहिँ बोरा लगाएर, बोरा ओढेर तिमी घुम, होइन? जसले चाहिँ यो देखाउँछ कि जब तिमी माथि चाहिँ अरू राष्ट्रहरूले चाहिँ आक्रमण गर्नेछ, तिम्रो हालत यस्तै हुँदैछ, तिमीहरूसँग लाउनको लागि केही हुने छैन। इजिकियललाई परमेश्वरले भन्नुभएको थियो कि तिमी सुत, भुइँमा सुत, अनि तिमी त्यहाँ चाहिँ लडाइँ गर्ने जुन सानसाना घोडाहरू बनाऊ, रथहरू बनाऊ र त्यहाँ त्यो कुराहरू राख, र मानिसहरूले जब तिमीलाई सोध्छ कि यो तिमीले किन गरेको, तिमी उनीहरूलाई भन कि तिमीहरूको पनि न्याय यसरी गर्नुहुनेछ परमेश्वरले। तिमीहरूमाथि अरू राष्ट्रहरू यसरी घोडा र रथमा आएर तिमीहरूमाथि आक्रमण गर्नेछ। अब भिजुअली परमेश्वरले भविष्यवक्ताहरूलाई उपयोग गर्नुहुन्थ्यो सन्देशलाई प्रचार गर्नुको निम्ति, होइन? अनि सो परमेश्वरले चाहिँ होशेलाई चाहिँ के भन्नुभयो? होशेलाई भन्नुभयो कि तिमी जाऊ। दोस्रो पदमा हामी हेर्न सक्छौँ, होशेद्वारा परमप्रभुको वचन सुरु। अनि परमप्रभुले होशेलाई भन्नुभयो, जाऊ एउटी वेश्या स्त्रीलाई आफ्नो स्वास्नी बनाऊ र वेश्या कर्मका छोराछोरीहरूलाई आफ्नो तुल्याऊ, किनभने यस देशले परमप्रभुको पछि लाग्नदेखि हटेर अति नै वेश्याकर्म गरेका छन्, होइन? यसकारण 3 पद, यसकारण गएर तिनले दिब्लैमकी छोरी गोमेरलाई ल्याए, अनि ऊ गर्भवती भई र उनले तिनका निम्ति छोरा जन्माए। सो यहाँ परमेश्वरले इजरायललाई दर्शाउनको लागि कि उहाँले कसरी प्रेम गर्नुहुन्थ्यो, होइन? अनि उहाँले चाहिँ होशेलाई चुन्नुभयो। अनि होशेलाई के भन्नुभयो कि तिमी एउटा वेश्या स्त्रीसँग विवाह गर। सो यहाँ हामी के हेर्छौँ, एउटा पुरुष छ जो चाहिँ परमेश्वरको दास हो होशे, अनि उसलाई परमेश्वरले भन्नुभयो कि जाऊ एउटा स्त्रीसँग विवाह गर जो चाहिँ वेश्या हुन्, होइन? सो परमेश्वर उहाँ चाहिँ इजरायलको पति हामी भन्न सक्छौँ, होइन? श्रीमान हुनुहुन्थ्यो, होइन? अनि उहाँ चाहिँ आफ्नो, जब उहाँले इजरायललाई हेर्नुहुन्छ, उहाँ इजरायलसँग खुसी हुनुहुन्थेन, किनकि इजरायलले चाहिँ परमेश्वरलाई त्यागिसकेका थिए, उनीहरूले परमेश्वरलाई छोडिसकेका थिए। अनि हामी सोच्न सक्छौँ, होइन, कि उनीहरूले परमेश्वरलाई छोडिसकेर परमेश्वरले उनीहरूलाई कुन शब्द युज गर्दै हुनुहुन्छ, वेश्यागमन। अनि जब हामी यो शब्दलाई सुन्छौँ, यो एउटा सिरियस कुरा हो, होइन? यो एउटा गम्भीर कुरो हो। जब हामी रिलेसनसिपमा हुन्छौँ या फिर जब हामी विवाहमा हुन्छ, अनि यो शब्द जुन छ, होइन, यसले चाहिँ चोट पुर्याउने कार्य गर्छ, होइन? यसले चाहिँ आज हामी बिहानै मेरो वाइफ हामी जब यहाँ आउँदाखेरि उहाँले भन्दै हुनुहुन्थ्यो कि उहाँको एउटा चिनेको साथी जसको भाइ जसले चाहिँ विवाह गरेकी थिइन् होइन, अनि उनको सन्तान पनि छ, तर ऊ चाहिँ अरू मानिसले मन पराउँछ होइन। अनि यो जब हामी सुन्छौँ यी कुराहरू या यो एउटा जब परिवारमा हुन्छ, यो एउटा गम्भीर कुरो हो होइन। अनि परमेश्वरले चाहिँ यही शब्द चलाउँदै हुनुहुन्छ, वेश्यागमन होइन। अनि किनकि यसले के दर्शाउँछ, तिमी जो मेरो हो, तिमी जसलाई मैले प्रेम गर्छु, तिमी जसको बाहेक अरू मेरो निम्ति कोही पनि छैन, अनि तिमी जब अरू कहाँ जाँदैछौ, यसले मेरो हृदयलाई ठेस पुगाउँदछ होइन। अनि परमेश्वरले चाहिँ यही चित्र देखाउँदै हुनुहुन्छ, इजरायललाई एउटा वेश्यासँग जोड्दै हुनुहुन्छ होइन। अनि यो चाहिँ एउटा आत्मिक तौरले, किनकि इजरायल परमेश्वरको थियो, परमेश्वरले इजरायललाई निर्माण गर्नुभएको थियो, तर इजरायल अहिले परमेश्वरको प्रेमलाई त्यागेर उनीहरूले आफ्नो अगाडि अरू देवी देवताहरूलाई राखेछ, बाल देवताहरूलाई राखेको छ। अनि इजरायलले चाहिँ त्यो इजरायललाई चाहिँ परमेश्वरले वेश्या भनेर जनाउँदै हुनुहुन्छ होइन। अनि किनकि उनले परमेश्वरको प्रेमलाई छोडिसकेको छ। इजिकियल 16 अध्यायमा यदि हामी गयो भने त्यहाँ चाहिँ हामी परमेश्वरले व्याख्या गरेको हामी पाउन सक्छौँ। इजरायललाई एउटा अनफेथफुल वाइफ, एउटा अविश्वासी पत्नीको रूपमा चाहिँ त्यहाँ दर्शाएको छ। अनि त्यहाँ चाहिँ हामी हेर्न सक्छौँ परमेश्वरले इजरायलले कसरी व्याख्या गर्दछ होइन। परमेश्वरले भन्नुहुन्छ कि तिमीलाई चाहिँ तिमी जब सानो बालक थियौ अनि तिमीलाई कसैले जब ध्यान पनि दिएको थिएन, तिमी जन्मेर तिमी त्यतिकै लथालिङ्ग अवस्थामा थियौ, त्यतिखेर मैले तिमीलाई अपनाएँ, तिमीलाई छुटकारा दिएँ। अनि त्यतिखेर तिमी मर्ने अवस्थामा थियौ, तर मैले तिमीलाई चाहिँ तिमीलाई मैले प्रेम गरेँ र तिमीलाई तिम्रो पालन पोषण गरेँ, तिमीलाई लाउने लुगा दिएँ, तिम्रो सुरक्षा गरेँ, तिमीलाई आशिष दिएँ, तिमीलाई मैले लाउने कपडाहरू दिएँ, तिमीलाई मैले ज्वेलरिजहरू होइन अनि त्योहरू दिएँ होइन, श्रृङ्गार गर्ने कुराहरू दिएँ, तिमीलाई तिम्रो सबै प्रबन्ध मैले गरेँ, अनि तिमीलाई मैले अनन्त प्रेमले प्रेम गर्छु भनेर मैले तिमीसँग प्रतिज्ञा गरेँ, तर तिमीले त्यसको बावजुद के गर्यौ? तिमी वेश्यागमनमा गयौ, तिमी अरू कहाँ गयौ, अरूलाई तिमीले आफ्नो परमेश्वर मान्न थाल्यौ। अनि तिमीले यति मात्र होइन तर आफ्नो छोराछोरीहरू उनीहरूको अगाडि गएर तिमीले चाहिँ बलि दिन थालिसकेका थियौ होइन। अनि यसले चाहिँ परमेश्वरको चित्त एकदमै दुखिसकेको थियो। परमेश्वर किनकि उहाँले प्रेम गर्नुहुन्थ्यो आफ्नो चुनेको देश इजरायलसँग र उनीहरू अलग बाटोमा गइरहेको थियो। परमेश्वरले निर्णय गर्नुभयो कि म यिनीहरूलाई एउटा म यिनीहरूलाई सिकाउँछु, म यिनीहरूलाई भन्छु कि मेरो हृदयमा कस्तो प्रकारको ठेस या कस्तो प्रकारको चोट लागेको छ। त्यसैले उहाँले भन्नुहुन्छ होशेलाई, जाऊ र तिमी एउटा वेश्यासँग विवाह गर र उसको छोराछोरीहरूलाई अपनाऊ। त हामी यो होशेको लागि एउटा लाइक हामी भन्न सक्छौँ यो उसको लागि दुःखदायी मिन्स कठिन थियो होइन। उसले जुन स्त्रीसँग विवाह गरेको छ ऊ एउटा वेश्या छिन्, ऊ आउँछिन् घरमा, मिन्स होशे आउँछ घरमा, कतिचोटि ऊ हुँदैन होइन, कति या फिर कति दिनसम्म ऊ हुँदैन होइन। उसको छोराछोरीहरू भइसकेको छ, दुईवटा छोरा एउटा छोरी भइसकेको छ। अनि होशेलाई थाहा छैन के यो मेरो सन्तान हो, कि मैले यसलाई जन्माएको हो। अनि यो गोमेरलाई जनाउँदछ होइन। अनि यो मिन्स हामी सोच्न सक्छौँ, कल्पना गर्न सक्छौँ कि परमेश्वरले चाहिँ कस्तो तरिकाले परमेश्वरले इजरायललाई चाहिँ भन्दै हुनुहुन्छ। सो 2 अध्यायमा यदि हामी गयौँ भने 2 अध्यायको 2 देखि 5 पदलाई हामी हेऱ्यौँ भने त्यहाँ चाहिँ परमेश्वरले इजरायलको न्याय गर्नुहुन्छ। अनि दुई पददेखि तिमीहरू आमासित मुद्दा लड, मुद्दा लड किनभने त्यो मेरी पत्नी होइन, परमेश्वरले भन्दै हुनुहुन्छ। अनि म त्यसको पति होइन, यसकारण त्यसले आफ्नो सामुबाट आफ्नो वेश्याकर्महरू र आफ्नो स्तनहरूको बिचबाट आफ्नो व्यभिचारहरू हटाओस्, नत्र म त्यसका लुगाहरू फुकालेर त्यसलाई नाङ्गै पारिदिनेछु। अनि त्यो जन्मेको दिनमा जस्ता थिए त्यस्तै म त्यसलाई हाजिर गराउनेछु। अनि म त्यसलाई मरुभूमि जस्तै बनाइदिनेछु, त्यसलाई सुक्खा भूमि तुल्याइदिनेछु र त्यसलाई तिर्खाले मार्नेछु। अनि म त्यसका छोराछोरीहरूमाथि दया देखाउने छैन, किनकि तिनीहरू वेश्याकर्महरूका छोराछोरीहरू हुन्। 5 पद, किनभने तिनीहरूकी आमाले वेश्याकर्म गरेकी छे, जसले तिनीहरूलाई गर्भधारण गरी त्यसले शर्मलाग्दो काम गरेकी छे, किनकि त्यसले भन्थे, म आफ्नो प्रेमीहरूको पछि लाग्नेछु, जसले मलाई मेरो रोटी र मेरो पानी, मेरो ऊन, मेरो सन, मेरो तेल र मेरो पिउने कुराहरू दिन्छ। अनि यो इजरायल होइन, इजरायल उसले के भन्दैछ, म आफ्नो प्रेमीहरू पछि लाग्नेछु। गोमेर पनि यस्तै थिइन् होइन। गोमेरले आफ्नो पतिलाई छोडेर उनीहरूको पछि लागिन् जसले उनलाई चाहिँ यी कुराहरू दियो, जसले मलाई रोटी दिन्छ, जसले मलाई लाउने असल वस्त्रहरू दिन्छ, जसले मलाई कुराहरू दिन्छ, म ती व्यक्तिको पछि लाग्नेछु होइन। अनि कतिचोटि हामीभित्र पनि त्यो स्वभाव हुनसक्छ। हामीसँग बाइबलले भन्दछ कि हामीसँग पुरानो पापी स्वभावहरू छन्, हामीसँग मिन्स लस्ट प्याटर्न्सहरू छ, अभिलाषाहरू छन् होइन। बाइबलले मिन्स हामी 6वटा लस्ट प्याटर्न्सहरूको बारेमा हेर्न सक्छौँ। अनि यो चाहिँ मटेरियलिस्टिक होइन, अनि पैसाको अभिलाषा होइन। कतिचोटि हामीलाई पावर चाहिन्छ, मलाई मान्छेहरूको अगाडि मान्छेहरूलाई कन्ट्रोल गर्न चाहन्छु, त्यो एउटा अभिलाषा हुन्छ। मसँग घमण्ड छ, हामीसँग सेन्सुअल होइन, सेक्सुअल लस्टहरू हुन्छ, प्याटर्न्सहरू हुन्छ, अनि यो अभिलाषा हो। अनि कतिचोटि हाम्रो जीवनमा चाहिँ हामी सोसियल लाइफलाई हेर्छौँ, मानिसहरूको सामाजिक जीवनलाई हेर्छौँ र त्यहाँबाट हामी ती अभिलाषाहरू बोकेर हाम्रो जीवनमा लागू गर्न खोज्छौँ। उनीहरूले जे गरिरहेका छौँ त्यो हाम्रो जीवनमा लागू गर्न सक्छौँ होइन। सो इजरायलसँग पनि त्यो लस्ट प्याटर्न्सहरू थियो, अभिलाषाहरू थियो। अनि त्यसैले ऊ चाहिँ इजरायलले के भन्छ कि म ती मानिसहरू पछाडि जानेछु जसले मलाई प्रेम गर्छ, जसले मलाई लाउने लुगाहरू दिन्छ, जसले मलाई ऊन सन पानीहरू दिन्छ, म त्यसलाई प्रेम गर्नेछु होइन। अनि हामीसँग पनि कतिचोटि यस्तो अभिलाषाहरू हुन्छ जसको कारणले हामी परमेश्वरलाई छोड्छौँ। मिन्स इन अ वे हामी परमेश्वरलाई छोडिसकेका छोड्दैनौँ, तर इन अ वे हामी अभिलाषामा जिउन चाहन्छौँ होइन, अभिलाषाहरूको पछि जान चाहन्छौँ। हामी पनि भन्छौँ कतिचोटि कि उनले मलाई प्रेम गर्छ होइन, हो परमेश्वर तपाईँले मलाई प्रेम गर्नुहुन्छ, तर यो जुन अभिलाषाहरू छ यसले मलाई धेरै सान्त्वना दिइरहेको छ, यसले मलाई धेरै यी अभिलाषाहरूले मलाई धेरै धेरै आनन्द दिन्छ, त्यसैले म यसको पछाडि लाग्नेछु। अनि तर परमेश्वरले सिकाउनुहुन्छ उनीहरूलाई। 6 पदमा हामी हेऱ्यौँ भने, यसकारण हेर, त्यसले आफ्नो बाटाहरू नभेटियोस् भनेर म तिम्रो बाटो काँडाहरूले बार्नेछु र त्यसको वरिपरि एउटा पर्खाल लाउनेछु। 7 पद, अनि त्यसले आफ्नो प्रेमीलाई पछ्याउनु त पछ्याउनेछ, तर तिनीहरूलाई भेट्ने छैन, अनि त्यसले तिनीहरूलाई खोज्नेछ तर भेट्टाउने छैन। सो यहाँ तब त्यसले भन्नेछ, म जानेछु र मेरो पहिलो पति कहाँ फर्किनेछु, किनकि मलाई अहिलेभन्दा त्यसले बेलैमा राम्रो, अहिलेभन्दा त्यस बेलैमा राम्रो थियो होइन। सो यहाँ चाहिँ परमेश्वर मिन्स त्यो व्यक्ति त्यो जान्छ, गोमेर जान्छ होइन। अनि लाइक गोमेर इन अ वे इजरायल ऊ जान्छ आफ्नो अभिलाषाहरू पछि होइन। अनि तर ऊ के हुन्छ, उसले भेटाउँदैन। परमेश्वरले त्यहाँ बार राख्नुहुन्छ, उसले बाटोहरू उसले भेटाउँदैन, उसको बाटोहरूमा काँडा हुन्छ। कतिचोटि हामी पनि हाम्रो अभिलाषाहरूले पछ्याउँछौँ। के हुन्छ, हामी धेरैचोटि सफल हुन्छौँ, तर जब हामी हाम्रो अभिलाषाहरू पछि जान्छौँ, ती नै अभिलाषाहरू हाम्रो निम्ति काँडा हुन जान्छ, ती नै हाम्रो निम्ति एउटा बन्धनमा हुन्छ, हामीलाई बन्धनमा पार्छ होइन। अनि ती कुराहरूले हामीलाई जकडेर राख्छ। अनि त्यसपछि हामी भन्छौँ कि मेरो परमेश्वर राम्रो, मेरो परमेश्वर भला हुनुहुन्छ, उहाँले मलाई स्वतन्त्रता दिनुभएको छ, तर यी कुराहरू जसको पछि म लागेँ त्यहाँ चाहिँ समस्या नै समस्या छ होइन। अनि परमेश्वरले हामीलाई सक्सेसफुली पाप गर्न दिनुहुन्न। हामी पाप गर्न जान्छौँ तर उहाँले हामीलाई रोक्नुहुन्छ। कतिचोटि उहाँले हाम्रो आत्माद्वारा उहाँले बोल्नुहुन्छ, अनि त्यो आत्मा, त्यो पवित्र आत्माको आवाज चाहिँ चर्को हुन्छ। उहाँले भन्नुहुन्छ कि तिमी यो जुन गर्दैछौ यो गलत छ, गलत छ। अनि मानिलिनु मैले उहाँको आवाजले अनसुना गरेर मैले पाप गरे तापनि म भित्र शान्ति हुँदैन। सो यो परमेश्वरले हामीलाई रोक्नुहुन्छ, हामीलाई टाढा जानबाट रोक्नुहुन्छ। सो परमेश्वरले इजरायललाई पनि रोक्नुभयो। उहाँले भन्नुभयो कि तिमी जाऊ होइन, तिमी आफ्नो प्रेमी पछि जाऊ, तर म त्यहाँ बाटोहरू, तिम्रो बाटोहरूमा काँडा राख्नेछु, म त्यो कुराहरूलाई म तिमीलाई पर्खाल, म त्यहाँ चाहिँ पर्खाल राख्नेछु कि तिमी त्यहाँ जान सक्दैनौ। सो यो प्रेम हो। प्रेमले हामीलाई गलत बाटोमा हिँड्नबाट चाहिँ रोक्दछ, होइन? अनि परमेश्वरले रोक्नुभयो किनकि उहाँले इजरायललाई प्रेम गर्नुहुन्थ्यो। अनि परमेश्वरले चाहिँ उनीहरूलाई सिकाउँदै हुनुहुन्छ, तिमी जाऊ आफ्नो बाटो, तर फेरि तिमी फर्किआउनेछौ, होइन? अनि यो परमेश्वरको हृदयलाई दर्शाउँदछ है। अनि परमेश्वरले हामीलाई प्रेम गर्नुहुन्छ। हाम्रो पाप जति भए तापनि, हाम्रो अभिलाषा जे भए तापनि, होइन, परमेश्वरले चाहिँ हामीलाई रोक्नुहुन्छ। अनि यो कुरा चाहिँ इजरायलले बुझेको थिएन। कतिचोटि उनीहरूले जुन भन्थे कि हामीलाई जुन रोटी, हामीलाई जुन पानी, हामीलाई जुन सन, 8 देखि 12 पद यदि हामीले पढ्यौँ भने चाहिँ त्यहाँ चाहिँ हामी के पाउन सक्छौँ कि त्यो सबै जुटाउनु हुने परमेश्वर नै हुनुहुन्थ्यो, त्यो सबै दिनुहुने परमेश्वर नै हुनुहुन्थ्यो। तर उनले चाहिँ के सोचिरहेका थिए कि अब हामी समृद्ध भइसकेका छौँ, हामीलाई परमेश्वरको आवश्यकता छैन। अनि उनीहरूलाई लाग्यो कि अब यो जुन जुटाउने हुनुहुन्छ यो चाहिँ हामी आफैले पाएका छौँ, अनि त्यसैले म चाहिँ परमेश्वरलाई पछ्याउँदिनँ, होइन? तर वास्तवमा त्यो जुटाउनु हुने परमेश्वर नै हुनुहुन्थ्यो, होइन? सो हामी धेरै जान सक्छौँ तर समय कम छ। सो हामी 3 अध्यायमा हामी जाउँ। 3 अध्यायको 1 पदमा हामी जान सक्छौँ, होइन? अनि त्यहाँ चाहिँ हामी हेर्न सक्छौँ कि तब परमप्रभुले मलाई भन्नुभयो, फेरि जाऊ, जुन इजरायलीहरू अरू देवतातिर फर्किरहेका छन् र दाखमद्य र सुरई मन पराइरहेका छन्, ती इजरायलीहरूप्रति भएको परमप्रभुको प्रेम अनुसार एउटी स्त्रीलाई प्रेम गर, जसले व्यभिचारिणी भए तापनि आफ्नो साथीको प्रेम पाए। सो यहाँ परमेश्वरले होशेलाई भन्नुहुन्छ, जाऊ गोमेर जो चाहिँ तिम्रो पत्नी छन्, जसले तिमीलाई छोडेर वेश्यागमनमा गइसकेको छ, उसलाई फेरि जाऊ र फेरि उसलाई प्रेम गर, फेरि उसलाई ल्याऊ। अनि यो लाइक त्यो स्त्रीलाई प्रेम गर जसलाई चाहिँ अरूले प्रेम गरेको छ, होइन, जो चाहिँ व्यभिचारमा जिरहेका थिइन्। अब सो ऊ जान्छ है, ऊ जान्छ। अनि उसले कहाँ पाउँछ त गोमेरलाई? गोमेर अहिले बजारमा छ। 2 पद है मा हामी त्यो हेर्न सक्छौँ, होइन? लाइक ऊ बजारमा छ, उसले बेच्न राखेको छ, उसले आफ्नो पतिलाई छोडिसकेको छ, होइन? अनि यहाँ हामी के हेर्छौँ कि गोमेर उसको पत्नी थिइन्, तर यहाँ ऊ बजारमा छ, होइन? अनि यसको अर्थ यो हो कि गोमेरले उसलाई छोडेर ऊ गइसकेकी थिइन्, होइन? धेरै समय भइसक्यो। अनि तर फेरि परमेश्वरले भन्नुहुन्छ कि जाऊ, उसलाई लिएर आऊ, उसलाई लिएर आऊ र उसलाई प्रेम गर, उसलाई अपनाऊ। अनि यो परमेश्वरको हृदय हो, यसले परमेश्वरको हृदयलाई दर्शाउँदछ, होइन? अनि ऊ बजारमा छ, तर उसलाई चाहिँ त्यहाँ बेच्न राखेको छ एउटा दासको रूपमा। अनि एउटा दास, अब ऊ दास भएकी छ, अनि उसलाई अब कसैले किन्नुपर्छ। सो यहाँ होशे जान्छ, उसले के गर्छ? 2 पद, तब 15 टुक्रा सिक्का र मेर जौ लिएर मैले उसलाई आफ्नो निम्ति किनेँ। उसले आफ्नो पत्नीलाई फेरि किन्दैछ, होइन? उसले आफ्नो प्रेम देखाउँदैछ। परमेश्वरले भन्नुभएको छ जाऊ। अनि यो जुन यो अद्भुत कुरा हो, यो जुन 15 टुक्रा चाँदी र यो 1.5 होमेर र यो जौ जुन छ, त्यो 1.5 होमेर र जुन जौ छ, आधी जौ, यसले चाहिँ त्यो बेच्यो भने चाहिँ अझै 15 चाँदीको सिक्का आउँथ्यो, होइन? सो बाइबलले भन्दछ व्यवस्थाको पुस्तक 21 अध्यायको 32 पदमा कि मोशाको व्यवस्थाले के भन्दछ कि यदि तपाईँले एउटा दासलाई किन्नु पर्यो भने उसलाई उसको मोल जुन छ, न्यूनतम मोल, होइन, निम्न मोल जुन हुन्छ त्यो चाहिँ 30 चाँदीको सिक्का हुन्छ। सो यहाँ होमेर उसलाई बेच्न राखेको छ, अनि त्यहाँ चाहिँ 30 चाँदीको सिक्का चाहिन्थ्यो। अनि होशेसँग 15वटा थियो र बाँकी 15, बाँकी जुन छ त्यो चाहिँ जुन दाम छ त्यो चाहिँ जौ, 1.5 होमेर जौ र त्यसपछि 1.5 होमेर जौ त्यो तिरेर चाहिँ आउँछ, होइन? सो त्यहाँ सो उसले चाहिँ त्यहाँ एउटा न्यूनतम जुन एउटा चाँदी, न्यूनतम जुन एउटा दासको एउटा भ्याल्यु हुन्छ, होइन? अनि त्यो दाम तिरेर उसले गोमेरलाई फेरि किने, होइन? अनि सो उसको कुनै भ्यालु थिएन, होइन? अनि उसमा कुनै सुन्दरता थिएन। एक समय ऊ सुन्दर थिइन्, मानिसहरूले उसलाई उसको युज गर्यो, होइन? तर अब गोमेरलाई चाहिँ किनकि उसको सुन्दरता गइसकेको छ, उसमा अब केही पनि, किनकि पापको कारणले उसको शरीरमा कुनै पनि अहिले जुन एउटा आकर्षण हुन्छ त्यो रहेन, होइन? त्यसको कारणले चाहिँ अब उसलाई बेच्न राखेको छ, होइन? र बेच्न पनि कुन दाममा? एउटा न्यूनतम दाममा। जब ऊ न्यूनतम दाममा उसले जब कुनै पनि मान्छेले किनिरहेको थिएन, होशे जान्छ र परमेश्वरले भन्नुहुन्छ कि जाऊ उसले किन, उसलाई फेरि ल्याऊ र उसलाई प्रेम गर। अनि यो परमेश्वरको हृदय हो जसले चाहिँ, जो चाहिँ परमेश्वरले देखाउँदै हुनुहुन्छ इजरायलीहरूलाई, हेर तिमी चाहिँ वेश्यागमनमा थियौ, तिमी मबाट टाढा गयौ, तर हेर म तिमीलाई अझै पनि प्रेम गर्छु, होइन? अनि यो परमेश्वरले इजरायलीहरूलाई देखाउँदै हुनुहुन्थ्यो, होइन? अनि एउटा अद्भुत कुरा हामी के हेर्न सक्छौँ, जो चाहिँ मार्केट प्लेसमा हुन्छ, बजारमा बेच्न लाग्छ, उनीहरूलाई छुटकारा दिनुपर्ने आवश्यकता हुन्छ, होइन? अनि त्यसको लागि चाहिँ 30 चाँदीको सिक्का चाहिन्थ्यो। अनि मत्ती 26 अध्यायको 15 पद हामी हेऱ्यौँ भने यहुदा उसले जब येशू ख्रीष्टलाई पक्राउमा पारे, उसले पनि 30 चाँदीको सिक्कामा येशू ख्रीष्टलाई बेचे। अनि यो एउटा चित्र हो, होइन, कि येशू ख्रीष्ट जो चाहिँ परमेश्वर हुनुहुन्थ्यो, जसले चाहिँ धेरै आश्चर्य काम गर्नुभयो, त्यो व्यक्तिलाई चाहिँ, त्यो व्यक्तिको दाम चाहिँ के भयो, एउटा दासको दाममा चाहिँ उनलाई चाहिँ बेचियो 30 चाँदीको सिक्कामा, होइन? अनि सो येशू ख्रीष्ट हाम्रो निम्ति दास बन्नुभयो ताकि हामीले चाहिँ दासत्वबाट छुटकारा पाउन सकौँ। उहाँलाई हामी त्यो दासत्वमा थियौँ, हामी त्यो पापको अधीनमा थियौँ, हामीलाई छुटकारा दिने कोही पनि थिएन, तर येशू ख्रीष्ट हाम्रो निम्ति आउनुभयो अनि उहाँले आफ्नो ज्यान दिनुभयो ताकि हामी चाहिँ त्यो छुटकारा, त्यो त्यहाँबाट चाहिँ छुटकारा पाउन सकौँ दासत्वबाट। अनि उहाँले चाहिँ कसरी छुटकारा दिनुभयो? 30 चाँदीको सिक्काबाट होइन, तर उहाँले चाहिँ आफ्नो रगत दिएर हामीलाई छुटकारा दिनुभयो। पहिलो कोरिन्थी 6 अध्यायको 20 पदले भन्दछ, किनकि तिमीहरू दाम तिरेर किनेका छौ, यसकारण आफ्नो शरीर र आफ्नो आत्मामा परमेश्वरको महिमा गर, जुन चाहिँ परमेश्वरको होइन। पहिलो पत्रुस 1 अध्यायको 18 र 19 पदले भन्दछ, तिमीहरू सुन चाँदी नाश हुने वस्तुबाट होइन, तर ख्रीष्टको रगतबाट छुटकारा पाएका छौ। यो परमेश्वरले हामीलाई हाम्रो निम्ति गर्नुभयो। हामी दास थियौँ, हाम्रो निम्ति 30 चाँदीको सिक्का दिएर किन्न सकिन्थ्यो, तर उहाँले आफूलाई दिनुभयो र हामीलाई चाहिँ आफ्नो बहुमूल्य रगतले किन्नुभयो। अनि यसले परमेश्वरको प्रेमलाई दर्शाउँदछ, होइन, कि उहाँले कस्तो प्रेम गर्नुहुन्छ हामीलाई। अनि हामीलाई जब यी कुराहरू बुझ्यौँ भने, होइन, हामी त्यो अचम्भित नै हुन सक्छौँ कि कस्तो प्रेम परमेश्वरले गर्नुभएको छ। जब हामी पापमा थियौँ, जब हामी पापमा हिँडिरहेका थियौँ, त्यतिखेर उहाँले हामीलाई प्रेम गर्नुभयो। हामीले परमेश्वरलाई सोची पनि रहेका थिएनौँ, हाम्रो मनमा त्यो कुराहरू थिएन, तर उहाँले हामीलाई प्रेम गर्नुभयो र उहाँले हामीलाई छुटकारा दिनुभयो, बोलाउनु भयो, छुटकारा दिनुभयो र उहाँले आफ्नो बनाउनु भयो। अनि हामी पनि त्यो गोमेरको अवस्थामा थियौँ एक समय, जब हामीले परमेश्वरलाई चिनेका थिएनौँ र कतिचोटि हामी चिने तापनि कतिचोटि हाम्रो व्यक्तिगत लस्ट प्याटर्न्सहरू, अभिलाषाहरू भएको कारणले हामी जान्छौँ, होइन, अनि हामी आफ्नो अनुसार जिउन चाहन्छौँ, तर परमेश्वरको प्रेम बारम्बार हामी कहाँ आउँछ। जसरी उहाँ इजरायलीहरू कहाँ आउनुभयो, उहाँको प्रेम बारम्बार हामी कहाँ आउनुहुन्छ ताकि हामी फर्कियोस्, होइन। र उहाँले त्यो धेरै कुराहरू अप्नाउनुहुन्छ, उहाँले चेतावनीहरू दिनुहुन्छ, उहाँले ताडना दिनुहुन्छ, कोर्रा लगाउनुहुन्छ, अनि यो उहाँको प्रेमको स्वरूप हो, होइन। र आखिरी पद हामी हेर्नेछौँ। त्यसपछि इजरायलीहरू फर्कने छैनन्, अनि तिनीहरूले परमप्रभु आफ्नो परमेश्वरलाई, दाउद आफ्नो राजालाई खोज्नेछन्, अनि पछिल्ला दिनहरूमा तिनीहरूले परमप्रभु र उहाँको भलाइको डर मान्नेछन्। यो हामी फर्किनेछौँ, लाइक इजरायलीहरू परमेश्वरले उनीहरूलाई ल्याउनुहुन्छ, फेरि उनीहरू पक्राउमा गयो, बन्धत्वमा गयो, तर फेरि परमेश्वरले उनीहरूलाई जब 1000 सालको राज्य हुन्छ त्यतिखेर फेरि इजरायल एक ठाउँमा आउनेछ, होइन। अनि यो म चाहन्छु कि तपाईँ यो कुराहरू सोच्नुहोस् है आजको दिन अनि अरू दिनहरू पनि, होइन, कि परमेश्वरको प्रेम कति महान छ, होइन। अनि कतिचोटि हाम्रो जीवनमा केही आइडल्सहरू हुन्छ, केही कुराहरू हुन्छ जसबाट चाहिँ मेरो र परमेश्वरको सम्बन्धको बिचमा बाधाहरू आउँछ, होइन, कि केही कुराहरू हुन्छ। सो त्यो हामी परमेश्वरको अगाडि ल्याउँ, होइन। अनि नडराउनुहोस्, नडराउनुहोस् कि परमेश्वरले केही भन्नुहुन्छ, किनकि उहाँलाई थाहा छ होइन, हामीमा कमजोरीहरू हुनेछ, तर जब हामी ती कुराहरू उहाँको अगाडि ल्याउँछौँ भने उनले चाहिँ हामीमा दया देखाउनुहुन्छ, हामीलाई ती कुराहरूबाट उम्किन हामीलाई सहायता गर्नुहुन्छ। सो परमेश्वर उहाँ चाहिँ मिन्स जलन राख्ने परमेश्वर हुनुहुन्छ होइन। हिन्दीमा त्यो वर्ड छ, नेपालीमा के भन्छ थाहा छैन। अनि सो प्रेममा चाहिँ त्यो हुन्छ, पोजेसिभनेस होइन। अनि उहाँले चाहिँ जब हामी अरू अरू कुराहरूलाई परमेश्वरको अगाडि राख्छौँ भने उहाँ ज्वलन्त परमेश्वर हुनुहुन्छ, उहाँले चाहिँ त्यो चाहनुहुन्न होइन। उहाँ सो हाम्रो प्रेम लाइक परमेश्वर चाहनुहुन्छ कि उहाँको र हाम्रो बिचमा जुन प्रेम छ त्यो चाहिँ त्यसमा कुनै पनि बाधा नहोस् होइन। त्यसैले उहाँले यो इजरायलीहरूलाई यो कुराहरू सिकाउनु भयो, देखाउनु भयो होइन। अनि मुख्य कुरा उहाँले आफ्नो प्रेम देखाउँदै हुनुहुन्छ। आमेन। सो हामी एउटा गीत
जो प्रभु उहाँले हामीलाई त्यो प्रेम
ईश्वरले संसारलाई प्रेम गर्नुभयो, ईश्वरले संसारलाई प्रेम गर्नुभयो, ईश्वरले संसारलाई प्रेम गर्नुभयो, म कहिले उनको प्रेमलाई भुल्न सक्दिनँ, म कहिले उनको प्रेमलाई भुल्न सक्दिनँ। ओ प्रभु कति प्रेमी छ, ओ प्रभु कति प्रेमी छ, ओ प्रभु कति प्रेमी छ, म कहिले उनको प्रेमलाई भुल्न सक्दिनँ, म कहिले उनको प्रेमलाई भुल्न सक्दिनँ। तुच्छमा पापीलाई प्रेम गर्नुभयो, तुच्छमा पापीलाई प्रेम गर्नुभयो, तुच्छमा पापीलाई प्रेम गर्नुभयो, म कहिले उनको प्रेमलाई भुल्न सक्दिनँ, म कहिले उनको प्रेमलाई भुल्न सक्दिनँ।
पवित्र आत्माले भरिदिनु
पवित्र आत्माले भरिदिनुभयो, पवित्र आत्माले भरिदिनुभयो, पवित्र आत्माले भरिदिनुभयो, म कहिले उनको प्रेमलाई भुल्न सक्दिनँ, म कहिले उनको प्रेमलाई भुल्न सक्दिनँ। ओ प्रभु कति प्रेमी छ, ओ प्रभु कति प्रेमी छ, प्रेमलाई भुल्न सक्दिनँ, म कहिले उनको प्रेमलाई भुल्न सक्दिनँ।
परमेश्वर पिता, हामी हजुरलाई धन्यवाद भन्दछौँ प्रभु, यो अद्भुत सङ्गतिको लागि, समयको लागि, साँच्चै आजको दिन प्रभु हजुरले दिनुभएको लागि धन्यवाद भन्दछौँ। प्रभु, जसले हामी अयोग्य हुँदाहुँदै, पापी हुँदाहुँदै, शत्रु हुँदाहुँदै प्रभु हजुरले हामीलाई प्रेम गर्नुभयो, हामीलाई त्यो नरकदेखि निकाल्नुभयो प्रभु, धन्यवाद भन्दछौँ। जतिजना सङ्गतिमा उपस्थित हुनुहुन्छ, जतिजना समस्यामा हुनुहुन्छ, अस्वस्थतामा हुनुहुन्छ, प्रभु हजुरले सहायता गर्नुभएको छ, निको पार्नुभएको छ, प्रार्थना गर्दछौँ। जति वचन हामीले आज सुनेका छौँ प्रभु, हाम्रो वचन अनुसार हामीलाई चलाउनु भएको छ भन्ने प्रार्थना गर्दछौँ। धन्यवाद छ। सबै कुरा हजुरको हातमा राख्छौँ। येशू प्रभुको नाममा आमेन। जय मसीह सबैजनालाई।